नमस्ते सबैजनालाई, हेलो एन्ड नमस्ते। यति बेला हामीहरू यात्राको लागि तयारी हुँदैछौँ। आज चाहिँ डुडखोलादेखि कटारीसम्मको, रिस्कु कटारीसम्मको हाम्रो यात्रा तयारी हुँदैछ यति बेला यात्राको लागि।
अनि त छिटो बिलेट मात्रै लाउने हो भने बिलेट सिलेट मात्रै।
यो चाहिँ चिया आइसकेको छ हामीलाई, तातो चिया खाएर जानु भनेर माइजूले यहाँ दिनुभयो र चिया पिएर चाहिँ अब बाटो लाग्दैछौँ है साथीहरू। चिया पिसकेका छौँ, अब चाहिँ हामीहरू बाटो यात्रातर्फ हामी अगाडि बढ्न लागेका छौँ। हाम्रो यात्रा सुरु हुँदैछ है साथीहरू। त्यो बेला आज चाहिँ डुडखोलादेखि कटारी, रिस्कु कटारीसम्मको हाम्रो यात्रा हुनेछ। डुडखोलादेखि रिस्कु कटारीसम्मको यात्रामा हामी जाँदैछौँ र यति बेला गाईघाट बजार कटिसकेर यो गाईघाट बजार अगाडिको दृश्य हो यति बेला यो तपाईँले देखिरहनु भएको। यति बेला हामीहरू चुवाडेतर्फ जाँदैछौँ साथीहरू। गाईघाट बजार कटिसकेका छौँ र गाईघाट बजारदेखि चुवाडेतर्फ जाँदै गरेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। र यो चाहिँ मुर्कुची कटेर यो भेटिने जङ्गलभित्र यति बेला हामीहरू छौँ। यो एकदमै यहाँ सफा सुन्दर, यो सफा वातावरण भएकोले गर्दाखेरि एकछिन यहाँनिर रेस्ट गरेर जाउँ भनेर यहाँ एकछिन आराम गरेका छौँ। एकदमै सफा सुन्दर तपाईँले देखिरहनु भएको छ यो बाटोको दृश्य। जङ्गलभित्रको बाटो एकदमै राम्रो छ साथीहरू। यो चाहिँ कटारी बजारदेखि आउँदै गरेको यो ट्रक, गाईघाटतर्फ जाँदै गरेको ट्रक तपाईँले देखिरहनु भएको छ।
ल हाम्रो हिरोहरूको इन हुँदैछ है साथीहरू, यस्तो दामी लगाउँछ। ल आइपुग्नु भयो।
हजुर चाकबाट मार्नु कसो मुइना मलाई चा मार्नु कसो माग्नु यो
ए नरोकेको नि।
खै किन मलाई
आजको मेन प्रमुख विशेष हिरोहरू नै उहाँहरू नै हो।
भन
गाडी पुरानो लड्दो छ नि। पेस गरेर त्यो घाम ताप्नु 10 10 20मा है डर लाग्दैन। नेपाल त देख्नु त 10 किलोमिटर जति त नि है।
छैन,
डुङ्गा गएर पनि अब न के मान्नु मान्टालाई म नि
माको अब धन पनि भएको छैन, अब ठिकै बिहान अब कर।
अब चिसो पिउन लागेको हो साथीहरू। यहाँ रिस्कु सोमबारेदेखि चाहिँ मङ्गलपुरसम्म जान लागेको छ होइन।
बजेन।
मङ्गलपुर के भन्छ, सिन्धुली मङ्गल।
सिन्धुली मङ्गल खतरनाक।
अब हाम्रो यात्राको लागि चाहिँ तयारी हुँदैछौँ साथी।
त
रिस्कु सोमबारे बजारदेखि हामीहरू दुधौली मङ्गलपुरसम्म जानुपर्ने भएको कारणले गर्दाखेरि यति बेला सोमबारे बजारदेखि सिन्धुली जिल्लाको दुधौली मङ्गलपुरतर्फ बाटो लागेका छौँ साथीहरू। 6 जनाको टिम हामीहरू दुधौलीको मङ्गलपुरतर्फ जाँदैछौँ। यति बेला यो सोमबारे बजारको दृश्य हो। सोमबारे चोक, रिस्कु कटारी सोमबारे बजारको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो हाइवेमा हामीहरू लाग्यौँ र अब हामीहरू पश्चिमतर्फ जाँदैछौँ, कटारी बजारतर्फ जाँदै गरेको दृश्य हो। कटारी बजारतर्फ जाँदैछौँ यति बेला साथीहरू। यहाँनिर यो दृश्य तपाईँले देखिरहनु भएको छ।
कटारी बजारतर्फ जाँदै गरेको दृश्य हो। रिस्कु सोमबारदेखि कटारी बजारतर्फ जाँदै गरेको दृश्य तपाईँले देखिरहनु भएको छ। र यति बेला यो कटारी बजार तपाईँले देखिरहनु भएको छ यो दृश्य, कटारी बजार प्रवेश गर्न लागेको दृश्य तपाईँले देखिरहनु भएको छ। यति बेला यो कटारी बजार प्रवेशद्वारमा यति बेला हामीहरू छौँ।
बजारमा आइपुगेको
पश्चिम कटारी बजार प्रवेशद्वारमा यो कटारी नगरपालिकाको भवन हो यो भने यो कटारी बजार प्रवेशद्वार यति बेला तपाईँले देखिरहनु भएको छ।
कटारी बजार
यो कटारी बजारको welcome gate प्रवेशद्वार दृश्य तपाईँले देखिरहनु भएको छ। यति बेला कटारी बजार प्रवेश गरिसकेका छौँ। यो पश्चिम कटारी बजार सफा दृश्य, सफा सुन्दर यो बजार तपाईँले देखिरहनु भएको छ। एकदमै सफा सुन्दर यो सहर, एकदमै राम्रो दृश्य एकदमै तपाईँले देखिरहनु भएको छ। यो कटारी बजारको यो चोक, कटारी बजारको चोक। अनि हामीहरू यति बेला घुर्मी जाने बाटोतर्फ गइरहेका छौँ। घुर्मी बजार कटारीदेखि घुर्मीतर्फ जाने बाटोमा यति बेला हामी उकालो जाँदैछौँ।
घुर्मी जाने बाटो होइन र, घुर्मी जाने बाटो हो नि यो त। घुर्मी हुँदै खोटाङ जाने बाटोतर्फ जाँदैछौँ।
हामी घुर्मी जाने बाटोतर्फ जाँदै गरेको दृश्य हो। यहाँ चाहिँ पेट्रोल पम्प यतातिर रहेछ, अनि त्यही भएर पेट्रोल भर्नलाई बाइकमा पेट्रोल हाल्न हामी जाँदैछौँ। र पेट्रोल पम्प पुगिसकेपछि त्यहाँबाट फेरि हामी यो कटारी बजार प्रवेशद्वारतर्फ हामीहरू फर्किनेछौँ। हामीहरू पेट्रोल भरेर, बाइकमा पेट्रोल भरेर चाहिँ हामीहरू फर्किसक्यो। यति बेला यो कटारी बजारको मेन चोक। हामीहरू फेरि कटारी बजारको welcome गेटतर्फ ओह्रालो चढ्दैछौँ। यति बेला यो प्रवेशद्वारतर्फ जाँदैछौँ।
कटारी बजार
हामीहरू सिन्धुलीतर्फ जानुपर्ने भएको कारणले गर्दाखेरि सिन्धुली जिल्लाको दुधौली मङ्गलपुरतर्फ जानुपर्ने भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ त्यहाँबाट फर्क्यौँ साथीहरू।
बाहिरिँदै
यति बेला हाइवेतर्फ जाँदैछौँ।
बजार प्रवेश गर्ने मेन
अघि यहीँबाट हामीहरू भित्र प्रवेश गरेका थियौँ। यो कटारी बजार welcome gate प्रवेशद्वार हो। यहीँबाट हामीहरू भित्र प्रवेश गऱ्यौँ भने यही गेटबाट फेरि हामीहरू बाहिरिँदैछौँ। कटारी बजारबाट यति बेला हामीहरू बाहिरिँदैछौँ। कटारी बजारबाट बाहिरिँदै गरेको यो दृश्य हो। र हामीहरू चाहिँ अब पश्चिमतर्फ जानुपर्ने हुन्छ। हामीहरू चाहिँ पश्चिमतर्फ मोडिनु पर्ने हुन्छ। यहाँबाट हामीहरू चाहिँ पश्चिमतर्फ मोडिसक्यौँ। यो कटारी नगरपालिकाको भवन। हामीहरू चाहिँ सिन्धुलीको दुधौली हुँदै मङ्गलपुरतर्फ जाँदैछौँ यति बेला। साथीहरू, कटारी नगरपालिकाको भवन यति बेला चाहिँ यो दुधौली जाने प्रवेशद्वारमा हामीहरू आइपुगेका छौँ। यो चाहिँ यति बेला हामीहरू यो राजमार्ग छोडेर चाहिँ हामीहरू ओह्रालो अब दुधौली बजारतर्फ जान लागेका छौँ।
यो पश्चिम राजमार्ग दुधौली गाउँतर्फ, दुधौलीतर्फ प्रवेश गर्दैछौँ।
यो मेन गेट, अब यो प्रवेशद्वार हो। अनि यहाँबाट दुधौली बजारतर्फ हामीहरू जान लागेका छौँ ओह्रालो।
भिडियो आउँदैछ यता साथीहरू। हामी वास्तवमा दुधौली मङ्गलपुर भन्ने गाउँतिर जाँदै गर्दा यहाँ दुधौली बजारको यो मेन गेटमा यति बेला हामीहरू आइपुगेका छौँ।
हामी दुधौलीको मङ्गलपुर मेन गेटको अफिसमा
3 नम्बर प्रदेश पनि प्रवेश गऱ्यौँ भनिदिनुहोस्।
यो प्रवेश गर्न लागेका छौँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग यतातिर छोडेर हामीहरू चाहिँ ओह्रालोतर्फ जाँदैछौँ साथीहरू।
3 नम्बर प्रवेशद्वार
ल हाम्रो पासाङ झलकमा
हो।
त्यहाँनिर मध्येश तामाङजी हुनुहुन्छ, त्यसै गरी हाम्रो भाइ, त्यसै गरी राजेशजी।
चोकमा पनि दुधौली ठाउँमा चोक बजारै छ नि, कटारी ठुलो बजार यता बस्नुपर्छ अलिक।
पहिला चाहिँ यसो
थाङमा चाहिँ मने चाहिँ हानमा
ल हिँड्नु, तपाईँहरू जाँदै गरेको एउटा भिडियो।
जानु न अगाडि तपाईँहरू, हामी टिस्टा जानु।
हामी लाग्यौँ, अब हामी लाग्यौँ।
फाइनली हामीहरू दुधौली बजार आइपुगेका छौँ। यो सिन्धुलीको दुधौली बजार हो। यो सिन्धुलीको दुधौली बजारमा यति बेला आइपुगेका छौँ साथीहरू।
दुधौली बजारमा चाहिँ मेरो चाहिँ फर्स्ट टाइम आएको। यति राम्रो रहेछ, राम्रो बजार रहेछ, सुन्दर बजार रहेछ। अनि यो बाटो, यो बजारमा चाहिँ मेरो लागि एकदमै फर्स्ट टाइम आएको छ, धेरै खुसी लाग्यो। अनि यसको श्रेय चाहिँ हाम्रो उहाँहरू मेरो ब्रेक तामाङज्यू, उहाँहरूको कारणले गर्दाखेरि यहाँसम्म आइपुग्न पाएँ, धेरै खुसी लाग्यो। त्यो बस जाओस् कि अनि त्यसपछि राम्रो देख्छ कि स्ट्याचु यहाँ दुधौली बजारको स्ट्याचु एकजनाले थापिरहेको, अर्कोले चाहिँ बनाइरहेको छ क्या। त्यो स्ट्याचु कस्तो दामी छ नि धेरै कस्तो राम्रो छ। दुधौली बजार। अब हामी यहाँबाट सिधै गयो भने पुग्छ।
होइन है, उसमा निक्लिन्छ।
ए उसो अब गयो गयो। यो चाहिँ जाओस् कि अलिकति दामी देख्छ। दामी हो
चिया खाने एकछिन।
दुधौली बजारको चोक है साथीहरू। हामी चाहिँ यति बेला यहाँ आइपुगेका छौँ। एकछिन हामी यहाँ बसेर चिया खाँदै रेस्ट गर्नु पऱ्यो। म
ग्यास्ट्रिक भएको मान्छेले
पाँचवटा मागेको, कतिवटा दियो?
अनि पाँचवटा अब खानु नि तपाईँहरू। चिया आइसकेको छ हाम्रो लागि, एकदम तातो चिया।
दुधौलीको।
दुईवटा टेबलमा।
कमल दाइ नमस्कार हजुर।
दाजु नमस्कार।
ए चिनेकी
भेट भयो।
भेट हुन्छ भनेर आउनु भयो।
हामी सोमबार एउटा हामी यहाँ मङ्गलबार यसो
भेट हुन्छ भनेर। हजुरको कहाँनिर? हजुरको कहाँनिर? गेट भन्दा गेट त माथि नै हो। प्रवेशद्वार।
गेट त
यो प्रवेशद्वार।
नेपाल ठिकै छ दाजु।
चिनेकी दाइ आइपुग्नु भएछ। अनि गफसफ हुँदैछ हाम्रो यहाँ। चिया पिउँ न।
उहाँहरूलाई त के खाने?
यता हो, भइसक्यो
तपाईँहरू चिया खाँदैन? म त गुलियो खाने केटाकेटी जस्तो। म त केटाकेटी जस्तो गुलियो खाने। फ्रेस हुन्छ।
चिया तरकारी चाहिन्छ नि उहाँलाई चाहिँ।
सुप मात्रै खाने हो।
होला।
एकदमै मार्गी लागेको थियो कि अलिकति, त्यही भएर तातो तातो सुप खानु पऱ्यो भनेर। फेरि आउँदैछ। के हो यो?
यो सुबालेहरूलाई, यही हो, यही हो सुबालेहरूलाई।
पकौडा आयो।
पकौडा आइपुग्यो फेरि।
सुबालेले हो कि यतिले हो? मुया हो बेसन पकौडा।
फाइनल्ली हामीहरू गन्तव्यमा पुगिसकेर मिठो भेटघाट पश्चात यो फोटो खिचाइ अनि हामी घर फर्किँदैछौँ अब चाहिँ साथीहरू।